नगरी यहाँ लक्ष्मण कुरुङबाङ ज्यूको गाग्री साटिएको कुरा आएको छ। उहाँको यहाँहरू कसैले साटिएको छ भने उहाँलाई हस्तान्तरण गरिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा करङ कुन्दाहरू अत्यन्तै हाम्रो आफ्नै मात्रै, कतै हाम्रो काँधमा अर्काको गाग्री बोकेका छौँ कि एकचोटि हाम्रो गाग्री करङ कुन्दाको मा लेखिएको नामहरू हेरिदिन हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँ लक्ष्मण कुरुङबाङ ज्यूको गाग्री साटिएर गएको भन्ने कुरा आएको छ। यहाँहरूलाई म यो उहाँहरूको गाग्री फिर्ता गरिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूको काँधमा रहेको गाग्री अथवा करङ कुन्दा बोकिरहेका छौँ, कतै अरू कसैका बोकेका छौँ कि म यहाँहरूलाई यो एकचोटि सूचित गर्न चाहन्छु। हाम्रा अत्यन्तै भिडभाड नगरिकन जो हामी अहिले हाम्रो गाग्री परिक्रमा घुम्ने कार्यक्रम भइरहेको हुँदा यहाँहरूले बिस्तारै बिस्तारै धैर्य धारण गरेर करङ कुन्दा लिएर म परिक्रमा गरिदिन हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यदि हामीलाई अप्ठ्यारो भइरहेको छ भने केही धैर्य धारण गरिदिन हुन र केही पश्चात परिक्रमा गरिदिन हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। कसै चाहिँ सुगरका बिरामी हुन्छौँ, त्यसमा हामी अहिले उपवास छौँ, त्यसकारण हामीलाई गाह्रो हुन सक्छ। यहाँहरूले आफूलाई सम्हाल्नको लागि पनि म अनुरोध गर्दछु। हामी मङ्वा हाङ्वा लिएर जानेछौँ, पवित्रताका साथ, पूर्णताका साथ, हामी सत्यताका साथ, निष्ठताका साथ हाम्रो करङ कुन्दा, हाम्रो गाग्रो आफ्नो मात्रै लानेछौँ, अरू कसैका लाने छैनौँ। यहाँहरूलाई कतै आफ्नो काँधमा फट्टाङमा बोकिरहनुभएका हाम्रा करङ कुन्दाहरू कसै अरूको नामको भएको छ भने यहाँहरूले त्यो साटेर आफ्नो लगिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो समूह अलिकति बाक्लो भएको हुनाले हामीले धैर्य धारण, अत्यन्तै धैर्य धारण, शान्तिमय बनाउनु पर्ने भएको हुँदा यहाँहरूले सबै आफूले आफूलाई सम्हाल्न हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँ हंसबहादुर इदिङ्गो भक्तपुर 4 ज्यूलाई यहाँ किशोर राईज्यूले खोजिरहनु भएछ। यहाँ स्टेजमा आएर उहाँलाई सम्पर्क गरिदिन हुन म अनुरोध गर्दछु। श्रद्धालु भक्तजन महानुभावजीहरू, हाम्रो कसैको के अरे करङ कुन्दा घुमाइरहेकोमा तपाईँ हाम्रो काँधमा लक्ष्मण कुरुङबाङज्यूको करङ कुन्दा परेको छ कि यहाँहरूले आफ्नो काँधमा रहेको करङ कुन्दालाई एकचोटि हेरेर यदि त्यस्तो छ भने यहाँहरूले यहाँनिर उहाँ उभिरहनु भएको छ यो स्टेजमा, यहाँहरू आएर उहाँलाई यो जानकारी गराइदिन हुन म अनुरोध गर्दछु।
धैर्य धारण गरेर सम्हालिएर आफूले आफूलाई सम्हालेर अगाडि बढिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। कसैजनाको जन नआएर आफैले 3वटा 4वटा 5वटा करङकुन्दा राख्नु भएको हुनसक्छ। यहाँहरूले बिस्तारै बिस्तारै आफ्नो करङकुन्दा अलि निश्चित ठाउँमा, अलिक चाहिँ सुरक्षित ठाउँमा राखेर अलमल हुन सक्छ। कसैको करङकुन्दा कसैमा जान सक्छ। यहाँहरूले यो करङकुन्दाहरू अत्यन्तै सुरक्षित रूपमा राखिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाको आफ्नो करङकुन्दामा रहेको चफाथुवा, फुल फुल सबै चाहिँ शान्तिपूर्वक अथवा यहाँ एउटा चाँदीको चुरा कसैको यहाँ छुटेको हुन सक्छ। यहाँहरूले आएर यो चाँदीको चुरा लिएर गइदिन हुन म यहाँ हार्दिक अनुरोध गर्दछु। यो भिडमा यहाँहरूको यो चाँदीको चुरा एक थान, यो हातमा लाउने काँडे चुरा चाँदीको एक थान यहाँ झरेको यहाँ आइपुगेको छ स्टेजमा। यहाँहरूले यो चुरा आफ्नो हो भने सुरक्षित रूपमा लिएर गइदिन हुन म यहाँलाई अनुरोध गर्दछु। यहाँहरूको परिक्रमा गर्ने क्रममा यहाँहरूले आफ्ना करङकुन्दा लिएर हिँड्दाखेरि कसै अरूको पनि करङकुन्दा काँधमा बोकिरहनु भएको छ कि, यदि छ भने यहाँ एकजना लक्ष्मण कुम्बाङ नाम गरेको हाम्रा महानुभावज्यूको करङकुन्दा साटिएको कुरा आएको हुनाले यहाँहरूलाई कसको यदि छ भने, साटिएको छ भने यो नामको करङकुन्दा यो स्टेजमा आएर यहाँ धनीलाई बुझाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू अत्यन्तै शान्तपूर्वक, अत्यन्तै धैर्य धारण गरेर आफ्नो करङकुन्दा परिक्रमा गरिदिन हुन म अनुरोध गर्दछु। ठेलठाल नगरिकन अहिले हामी निश्चित रूपमा यो करङकुन्दा लिएर हामी यातायातको साधन सहित आएका छौँ। हामी घर घरमा पुग्नेछौँ र सुरक्षित पुग्नेछौँ र माङवाहाङमा सुरक्षित हामी लानेछौँ। तसर्थ यहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु कि यहाँहरूले ठेलठाल गर्नुहुने छैन। यहाँहरूले भक्तिभावका साथ माङवा चोलुङ, हाङवा चोलुङ, सिपी चोलुङ, कुसाङ लामा कुलिङ धोकेमा चोलुङ सम्झेर मनमा कल्पना गरेर भक्तिको मनको सासलाई भक्तिमा परिणत गरेर यहाँहरूले तुङ्गुन्दिङ वरकले भरिएको यो चफा थुवाले भरिएको यो करङकुन्दा लिएर यहाँहरू परिक्रमा गरिरहनु भएको छ। जो जनशक्ति, धनशक्ति, ज्ञानशक्ति, सिद्धि शक्ति, नौग्रह सबै शान्ति, साढे साती अढैया सबै शान्ति होस् भनेर यहाँहरूले परिक्रमा गरिरहनु भएको छ। यो परिक्रमा गरिरहँदा कतै तपाईँहरूको काँधमा कसै अरूको गाग्री परेको छ कि, यदि त्यस्तो छ भने यहाँहरूले त्यो करङकुन्दा पूर्ण रूपमा धनीलाई बुझाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। पामाङ मामाङजीहरूबाट तपाईँ हामीलाई अभिषेक गरी पूर्ण रूपमा, पूर्णमा पनि महापूर्ण रूपमा यो एउटा सरस्वतीको धनी, लक्ष्मीको धनीको रूपमा माङवाहाङमा दिएर आज जुन यो शुभ दिन शुभ घडीमा हामीलाई अभिषेकीकरण गरी तपाईँ हामीलाई दिनुभएको छ। यो सधैँ अजर अमर रूपमा रहने भएको हुँदा तपाईँ हामीले यसैलाई पूर्ण रूपमा पूर्ण रूपमा बनाउनको लागि हामीले हाम्रो आफ्नै निजी गाग्री मात्रै बोकेर लानुपर्ने भएको हुँदा यहाँहरूले यदि कतै अरूको गाग्री साटिएको हुनसक्छ, यहाँहरूले ध्यान दिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। वितरण क्रममा स्वयंसेवक मित्रहरूले यहाँहरूलाई केही धैर्य धारण गर्नु भनेर भनिरहनु भएको छ। यहाँहरू धैर्य म यहाँनिर मनकुमार लाउतीज्यूलाई यहाँ स्टेजमा आएर लक्ष्मी माखिमज्यूको गाग्री राखेको ठाउँबाट साँच्ची सर्यो कि यहाँले उठाइदिनु भयो भनेर सोधिरहनु भएको छ। तसर्थ म मनकुमार लाउतीज्यूलाई यो स्टेजमा आएर भेटिदिन हुनको लागि म अनुरोध गर्दछु। मनकुमार लाउती, यहाँको फोन लागिरहेको छैन। यहाँले यदि सुनिरहनु भएको छ भने यहाँ आएर यहाँले लक्ष्मी माखिमज्यूलाई भेट गरिदिन हुन म अनुरोध गर्दछु। अर्को सूचना, यहाँ चाँदीको एक थान काँडे चुरा यहाँ भेटिएको छ। यदि कसैको हो भने यहाँहरूले आएर, कसैको हो यहाँहरू आएर लगिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामीले यो अत्यन्तै महत्त्वपूर्ण आजको दिन, महत्त्वपूर्ण आजको समय, यो आजको महत्त्वपूर्ण मङ्वाहामा प्राप्ति गर्ने दिन, तपाईँ हामी अत्यन्तै सुरक्षित, तपाईँ हामी अत्यन्तै शान्ति, तपाईँ हामी अत्यन्तै धैर्य धारण गरेर यो मङ्वाहामा ग्रहण गरिरहेका छौँ। हामी शान्तिपूर्वक ठेलठाल नगरी, एक आपसमा धकेला धकेली नगरिकन यो भिडभाड यदि हामी सयौँ हजारौँ छौँ तर पनि हामी शून्य ठेलठाल, शून्य चाहिँ धकेला धकेल गर्नेछौँ र हामी अत्यन्तै शान्तिपूर्वक यो पामाङ मामाङज्यूहरूले दिनुभएको यो माङवाहामा माङचोलुङ हाङचोलुङ कुसाङलामा कुलिङ दोकेरमा को लागि दिनुभएको जुग जुग चार जुगको लागि दिनुभएको माङवाहामा हामी सुरक्षित गर्नेछौँ। म सम्पूर्ण श्रद्धालु देश विदेशबाट पाल्नुभएका हाम्रा श्रद्धालु भक्तजन महानुभावजीहरू, यो करङकुन्दा तपाईँ हामीले ग्रहण गरे पश्चात जलपानमा अनिवार्य रूपमा गएर तपाईँ हामीले जलपान ग्रहण गर्नुपर्नेछ। यदि हामी जलपान ग्रहण नगरिकन तपाईँ हामी गयौँ भने यो केही अधुरो हुने भएको हुँदा जलपान थोरै भए पनि ग्रहण गरेर गइदिन हुनलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँको नाम? कोल प्रसाद फ्यालज्यूलाई म यहाँ आएर हाम्रो भिसी अमर केरुङज्यूलाई भेट गरिदिन हुन म अनुरोध गर्दछु। भिसिनी आमैको कोरङकुन्दा राख्नु भएको हुँदा हरि लाउती, हाम्रो हरि लाउतीज्यूले दिलमाया लाउतीज्यूको करङकुन्दा सँगै थियो, यदि उठाइदिनु भयो कि भन्ने यहाँ कुरा आइरहेको हुँदा यहाँ हरि लाउतीज्यूलाई यहाँ आएर उहाँलाई जानकारी गराइदिन हुन म अनुरोध गर्दछु।
ल म यहाँहरूलाई फेरि लक्ष्मण कुरुङबाङज्यूको गाग्री अहिले यहाँ भेटिएछ र उहाँ फिर्ता गरिदिनु हुने हाम्रा महानुभावज्यूहरूलाई पनि म नगेन धन्यवाद भन्न चाहन्छु। अहिले यहाँ सानो भाइले यहाँ राजकुमार मेङदेनज्यूको नाम लेखिएको गाग्री पनि साटिएको हुँदाखेरि यदि कसैको हो मनोज नेम्बाङज्यूको पनि गाग्री साटिएको हुँदा यहाँहरूले त्यो साटिएको गाग्री आफ्नो काँधमा एकचोटि हेरिदिन हुन म अनुरोध गर्दछु। यदि यहाँहरूले त्यो लेखिएको मनोज नेम्बाङ र राजकुमार लिङ्गदेन लेखिएको यदि गाग्री छ भने यहाँहरूले आफ्नो काँधमा रहेको गाग्रीलाई एकचोटि हेरिदिन हुन म अनुरोध गर्दछु। हरि लाउती कुरुम्बा 2 बस्नुहुने यदि तपाईँले बहिनी दिलमाया लाउतीज्यूको गाग्री उठाइदिनु भयो कि भन्ने यहाँ खोजिरहनु भएको हुँदा यहाँ आएर उहाँलाई भेट गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अब बिस्तारै बिस्तारै क्रमिक रूपमा हामी धैर्य धारण गर्नेछौँ र बिस्तारै बिस्तारै हामी परिक्रमा गर्नेछौँ र हाम्रा करङकुन्दाहरूलाई बिस्तारै बिस्तारै हामी परिक्रमा गराउनेछौँ र यो मावा प्राप्ति पामाङ मामाङज्यूहरूको अथाह तपबलबाट प्राप्ति भएको यो माङवाहावालाई हामी अत्यन्तै सुरक्षित घरमा पुर्याउनेछौँ र सुरक्षित लानेछौँ। यहाँहरूलाई म अत्यन्तै विनम्रताका साथ धैर्य धारण गरेर आफ्नो करङकुन्दाहरू उठाइदिन हुन म अनुरोध गर्दछु। अरूको गाग्री कतै परेका छ कि? के लेखेको छ? हाम्रा गङ्गा लाउती ज्यूको गाग्री चाहिँ डोनाबहादुर गङ्गा लाउती ज्यूको गाग्री चाहिँ डोनाबहादुरकोमा परेको भन्ने कुरा यहाँ आएको छ र डोनाबहादुर आदाम्बा ज्यूले आएर डोना योङयाङज्यूले आएर साटेर गइदिन हुन म अनुरोध गर्दछु। किसान लिम्बूज्यूको पनि गाग्री यदि कसैकोसँग साटिएको छ भने यदि त्यो साटिएको गाग्री यहाँहरूले सुरक्षित रूपमा आफ्नो काँधमा नाम हेरेर फिर्ता गरिदिन हुन म अनुरोध गर्दछु। सञ्चमाया लाउतीज्यूको पनि बोक्नु लगाएको गाग्री यहाँ घुमिराख्नु भएको छ भने यो उहाँको पनि यदि गाग्री कसैकोमा परेको छ भने यहाँ उहाँहरूलाई यो स्टेजमा आएर जिम्मा दिइदिन हुनको लागि पनि अथवा जानकारी गराइदिन हुनको लागि पनि म अनुरोध गर्दछु। सञ्चमाया सुब्बाज्यूको पनि गाग्री बोक्न दिएको थियो र उहाँ बोक्नु हुने महानुभावज्यूहरूले कहाँ सुरक्षित राखिदिनु भएको छ, त्यो सुरक्षित राखिदिनु भएको छ भने उहाँहरूलाई आएर फिर्ता गरिदिन हुनको लागि म अनुरोध गर्दछु। पङ्गेनज्यूले माङ्गामा अघि लगिसक्नु भएको जानकारी आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। देवेन्द्र शेर्माज्यूको गाग्री यदि कसैको नाम अरूले लानु भएको छ भने राजकुमारी आङदेम्बेज्यूलाई भेट गरिदिन हुन म अनुरोध गर्दछु। राजकुमार के अरे नाम चाहिँ के लेख्छ गाग्रीमा?
यरिक यरिक नगेन।
म यहाँनिर सञ्चमाया लिम्बूज्यूले एकजनाको कसलाई छोरी भाइलाई बोक्नु लगाएको गाग्री यहाँ उहाँहरूले पर्खिरहनु भएको छ, कहाँ घुमाएर राखिदिनु भएको छ, उहाँहरूलाई जानकारी गरिदिन अनुरोध गर्दछु। डोना योङयाङज्यूको गाग्री, डोना योङयाङज्यूको गाग्री कसै? ल सम्पूर्ण भक्तजन महानुभावजीहरू, अब हामी लगभग लगभग अनि कुमारी खड्को काठमाडौँका गङ्गा अघि लग्यो भन्यो, लक्ष्मण रुमाङको एकजना भाइ अघि लग्यो भन्यो को तपाईँको यो बुद्धमाया चेम्जोङ अनि यो अर्को चाहिँ कुबेरी आङदेनले डोङ्गा दुईजना। र बुद्धमाया चेम्जोङजीको पनि, सेमी फेउदेनजीको पनि गाग्री कसैकोसँग परेको रहेछ र यहाँहरू आएर यदि लानुभएको छ भने, साटिएको छ भने राजकुमारी आङदेम्बेज्यूलाई म भेट गरिदिन अनुरोध गर्दछु। गङ्गा चेम्जोङ फाल्गुनन्द 5 बस्नुहुने महानुभाव जहाँसुकै भए पनि तपाईँको साथीले यहाँ खोजिरहनु भएको हुँदा यहाँ आएर तुरुन्त भेट गरिदिन म अनुरोध गर्दछु। साथै यहाँनिर 1000 रुपियाँ पैसा भेटिएको छ, यदि कसैको हो भने यो 1000 रुपियाँ पैसा लिएर गइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै यहाँनिर अर्को एउटा फर्ममा यो चाहिँ हाम्रो के अरे छोरी मान्छेले छोड्ने फर्ममा पथाङ यहाँनिर छोडिएको छ, यदि कसैको हो भने यहाँले लिएर गइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामी अत्यन्तै धैर्यधान र अत्यन्तै महत्त्वपूर्णका साथ मौवाहावा ग्रहण गरिराखेका छौँ। कतै हामीले ल्याएको फोहोर हामी सबै आफैले लानेछौँ र यो म यहाँलाई जानकारी गराउन चाहन्छु।
तीन पटक घुम्ने गरिन्छ।
हामीले छोडेका फोहोर मैला, हामीले छोडेका चाहिँ विभिन्न कागजका टुक्रा, प्लास्टिकका टुक्रा, यदि यो चाहिँ फुलका टुक्राहरू छोडेका छौँ, यदि छरिएर राखेका छौँ भने हामी सबैजनाले यो जुन अत्यन्तै पवित्र मौवाहावा वितरण गर्ने ठाउँबाट यहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट टिपेर एक ठाउँ भेला गरिदिन हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
ल ल ल ल, हुन्छ हुन्छ, खिचिसके खिचिसके।
यहाँनिर छोरी मान्छेले लाउने यो एउटा पथाङ यहाँ छोडिएको छ, यदि कसैको हो भने यो लिएर गइदिन हुन अनुरोध गर्दछु। अर्को यहाँनिर 1000 रुपियाँ पनि छोडिएको छ, यदि कसैको हो भने यो लिएर गइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
तीन खेप तीन खेप।
अनिसा केरुङज्यूको यो 1000 रुपियाँ रहेछ र उहाँले जिम्मा लिइदिनु भएको छ, यहाँलाई धेरै धेरै नोगे। यहाँ धीरेन्द्र आङदेम्बेज्यू कता हुनुहुन्छ? यो स्टेजमा आएर तपाईँलाई खोजिरहनु भएको छ, तपाईँको आफन्तले भेट गरिदिन अनुरोध गर्दछु। कविता आङदेम्बेज्यू कता हुनुहुन्छ? तपाईँको साथीले यहाँ खोजिरहनु भएको छ, यहाँ आएर भेट गरिदिन हुनको लागि म अनुरोध गर्दछु। सञ्जमाया सुब्बाज्यूको गाग्री तपाईँहरूले बोक्नु लाउनु भएको थियो अरे, कसैले कहाँ बोकेर कहाँ राखिदिनु भयो भन्दै हुनुहुन्छ। यदि तपाईँहरूले बोकेर यहाँ सुरक्षित बोकेर राखिदिनु भएको छ तर उहाँले यहाँ खोजिरहनु भएको छ, यहाँ ल्याइदिन हुनको लागि अनुरोध गर्दछु।
ल ल,
नाम नभएको गाग्री एउटा हरायो भन्दै हुनुहुन्छ, तपाईँको शुभ नाम? अन्त तपाईँको नाम?
माङ गाह्रो छ है।
देव लिम्बूज्यूको गाग्री नाम चाहिँ नलेखिराख्नु भएछ, कसैले लगिदिनु भएछ भने, यदि कसैकोमा परेको छ भने यहाँहरूले देव लिम्बूज्यूलाई फिर्ता गरिदिन हुन म अनुरोध गर्दछु।
खदाउनु भएको छ अरे। अन्त को चाहिँ टिकामाया लिङ्गदेनज्यूलाई पनि यहाँ तपाईँको साथीले खोजिरहनु भएको छ, भेट गरिदिन हुन म अनुरोध गर्दछु।
अत्तालियो भने त अनि भ्याइँदैन नि।
होइन हौ, मैले त अघि पेप्सी काटेर ल्याउँ भनेको भए दुईटा।
औ लु पेप्सी काटेर ल्याउनु पर्ने रहेछ हौ।
अघि मैले भनेको त पेप्सी
हर्कमाया
एउटा
काटौँ
वानेमज्यूलाई तपाईँको
पानीको
भनेको
साथीले खोजिरहनु भएको छ, यहाँ आएर भेट गरिदिन म अनुरोध गर्दछु।
बोतल मागेर काटेर चलाउँ होला हौ।
तैँले भनेछ कि पेप्सीको बोतल।
निर्मला युवाज्यूलाई यहाँ आएर भेट गरिदिन हुन म अनुरोध गर्दछु। ओम प्रसाद फ्याँकज्यूलाई यहाँ हाम्रो भिसी आमैको गाग्री लिइदिनु भएको छ अरे, यहाँ अम्बर गेरुङज्यूलाई भेट गरिदिन हुन म अनुरोध गर्दछु। मणिकुमार गुरुङज्यू कहाँ हुनुहुन्छ? यहाँलाई तपाईँलाई खोजिराख्नु भएको, तपाईँको साथीलाई भेट गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
प्याकिङ गर्दै हुन्छ यहाँ चाहिँ। यो यत्तिकै घरमा लानको लागि प्याकिङ गरिरहेको हो। उठाउँदै हुन्छ नाम हेर्दै। केही मात्रै उठ्न बाँकी छ।
कसैले
त्यो भुटान जाने। ल ल भुटान जाने जम्मा 54 जना, 54वटा गाडी गाग्री जाँदैछ होइन त? थुप्रो अझै कति हो अन्दाजी? 75 गाग्री जाँदैछ होइन? ए ल भुटानको यहाँ बस्नु भएको छ।
हाम्रो कोल प्रसाद फ्याँकज्यूलाई यहाँ अघिदेखि खोजिरहनु भएको छ, म यहाँहरूलाई अनुरोध गर्दछु।
यहाँ चाहिँ प्याकिङ हुँदैछ। यहाँ अब जर्किनमा लाग्ने हो। यो प्याकिङ भइसकेको, अब यो घर लागेको होइन, यो घुमिसकेको। यहाँ कोही गाडीतिर लगाउँदै घुमिसकेपछि अब यो प्याकिङ हो, पुरै टेप भइरहेछ। यहाँ एकदम तयारी घरतिर जानलाई। यहाँ कोही दोकाने, यहाँ दोकानीहरू छन्, उहाँ बेच्दै हुनुहुन्छ। कसैको चाहिँ यहाँ प्याकिङ भइरहेछ, डाइरेक्ट प्याकिङ भइरहेछ हो। यहीँ प्याकिङ भइरहेछ। सर कोही हतार छन् घर जानलाई।
ओ उमे यहाँ आइज त, आइस यहाँ पर्खिनु त।
कोही भेटिनौ।